सम्पूर्णमा नमस्ते। खास गरिकन आज हामीले जो एयरपोर्टमा जुन अहिले पार्किङ शुल्क भनेर जुन उठाइरहेको छ, त्यो शुल्क पहिलो कुरा त के छ भने धेरैजनाले हाम्रो यो फेसबुकमा हाल्नु भएको छ र फेसबुकमा एउटा के पनि हाल्नुहुन्छ भने त्यो रसिद पनि हाल्नुहुन्छ। त्यो रसिदमा बकाइदा यहाँ लेखेको छ नेपाल के अरे नागरिक उड्डयन प्राधिकरण अनि ठेकेदार फलानु भनेको रसिद हाल्नुहुन्छ। त्यसैले त्यो पर्चाले मात्रै के बुझाउँछ भने यो धनगढी उपमहानगरपालिकाले लगाएको ठेक्का होइन, धनगढी नगरपालिकाले उपमहानगरले लगाएको चाहिँ कर होइन भन्ने कुरा त्यसले नै, त्यो रसिदले नै पुष्टि गर्छ। त्यसका बावजुद पनि धनगढी उपमहानगरपालिका के हेरेर बसेको छ, धनगढी नगरपालिकाले यस्तो गर्यो भन्दा भन्दै हिजो मात्रै के आयो भने हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अनि जनतालाई इन्ट्री गर्ने बित्तिकै चाहिँ ढाड सेक्ने गरेर 40 रुपियाँ लगाउने भन्ने कुरा पनि विभिन्न सामाजिक सञ्जालमा आए। तसर्थ के छ भने हाम्रो ध्यानाकर्षण पहिलेदेखि भइरहेको थियो, अहिले यो व्यापक आउन थाल्यो। अब यो वास्तवमा प्रोपोगन्डा गरेर धनगढी उपमहानगरपालिकालाई बदनाम गर्न खोजिएको हो बा यो नबुझेर हो, यो कुरामा अलिकति कन्फ्युज भएको कारणले आज यो भिडियो यहाँहरू समक्ष हामी सम्प्रेषण गर्दैछौँ। यो चाहिँ नि नागरिक उड्डयन प्राधिकरण भन्ने जुन संस्था छ, नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ नि यो चाहिँ नि नागरिक उड्डयन चाहिँ नि प्राधिकरण हुन्छ। यसले चाहिँ नि जति पनि एयरपोर्टहरू छ, एयरपोर्टको र जति पनि जहाजहरू नेपालमा चल्छन्, यो जहाजको नियमन गर्ने, यसलाई लाइसेन्स दिने, उडान अनुमति दिनेदेखि लिएर यो जति पनि कुराहरू छ एयरपोर्टहरू सबै कुराहरू उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूको यो अधिकारभित्र पर्छ। जसरी विद्युतको चाहिँ नि हाम्रो विद्युत प्राधिकरण छ, त्यस्तै गरी यो नागरिक यो उड्डयन प्राधिकरण हो, यो बनेको छ त्यो कानुन अनुसार। विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले हेर्छ भनेपछि यसलाई चाहिँ नि नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसलाई हेर्छ। स्वाभाविक रूपमा यो ट्याक्स चाहिँ नि धनगढी उपमहानगरपालिकाले प्राप्त गर्ने पनि होइन, यो सरकारको विषय पनि होइन र अधिकारको विषय पनि होइन। यो कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अब यति थाहा पाउँदा थाहा पाउँदै पनि यो फेसबुकमा धनगढी उपमहानगरपालिकालाई इङ्गित गरेर यसरी पोस्ट गर्नु भनेको या त धनगढी महानगरपालिकालाई एउटा खालको बदनाम गराउनेमा प्रयास हो या नबुझेर। त्यस कारण के छ भने म नबुझिनु भएका साथीहरूलाई जति पनि नागरिक हुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो अधिकार क्षेत्र होइन, यो नागरिक यो सङ्घीय सरकार अन्तर्गत लाग्छ र सङ्घीय सरकारमा यदि यस विषयमा धेरै बुझ्नु पर्यो भने फेसबुकमा हाल्नुभन्दा पनि त्यो त्यहाँ चाहिँ नि एयरपोर्टभित्र त्यसको कार्यालय हुन्छ, त्यहाँ कार्यालय प्रमुख हुन्छ, त्यहाँ विभिन्न पदका कर्मचारीहरू हुन्छन्। त्यस कारण के छ भने यस्तो यो ट्याक्सको विषयमा यो किन लाग्यो, हामीले जाने बित्तिकै भित्र लाग्छ, हामीले ड्रप गरेर आएको पनि हामीसँग पैसा लिन्छ भनेर या त त्यहाँ भन्नु पर्यो। अब यो फेसबुकमा लेखेर त्यसको समाधान निक्लिँदैन यदि समाधान खोजिएको हो भने। र अर्को कुरो जहाँसम्म मैले यो कुरा धेरैवटा चाहिँ सामाजिक सञ्जालमा पनि मैले बुझ्ने प्रयास गरेका थिएँ। बुझ्दाखेरि के छ भने यो नेपाली अधिराज्यभरिका जति पनि तराईका चाहिँ एयरपोर्टहरू छ यो सबैमा लागेको छ। नेपालगञ्जमा पनि 40 छ, जनकपुरमा पनि 40 छ, तपाईँको जितपुरमा पनि 40 छ, भरतपुरमा पनि 40 छ। यो देशभरिको लागि भनेर उहाँहरूले चाहिँ डिसिजन गरेर लगाउनु भएको रहेछ। एउटा यहाँहरूलाई पनि थाहा होला, पहिले काठमाडौँ एयरपोर्टमा 40 रुपियाँ लिन्थ्यो, अहिले त्यहाँ 100 रुपियाँ गरेको रहेछ। त्यस कारण यो चाहिँ नि जुन छ, यो अहिले जुन को चाहिँ नि जुन निर्णय भएको छ, यो चाहिँ नि सङ्घीय सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको संस्थाले गरेको निर्णय हो। यसमा धनगढी उपमहानगरपालिकाको कुनै सरोकार छैन र जति पनि चाहिँ यसमा चाहिँ अब चासो राख्ने मान्छेलाई म के विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा त पर्यटन मन्त्री पनि सुदूरपश्चिमकै हुनुहुन्छ, अवश्य पनि उहाँ कुनै यहाँको चाहिँ ठुलो पार्टीको नेता हुनुहुन्छ होला, सोझै पहुँच पुगिहाल्यो, उहाँलाई फोन गर्दा पनि हुन्छ। अझ प्रारम्भिक ज्ञानको जानकारीको लागि यदि लिनु छ भने धनगढी एयरपोर्टमा अफिस छ, त्यो अफिसमा सम्पर्क गरेर यहाँहरूले चाहिँ यसको विषयमा बुझ्दैन म हार्दिक अनुरोध पनि गर्छु। र धनगढी जुन कुरा हामीले गरेका छैनौँ त्यो कुरामा यसरी अनर्गल प्रचार गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ हामीलाई चाहिँ धनगढी उपमहानगरपालिकालाई पनि केही अप्ठ्यारो महसुस अवश्य हुन्छ, किनभने जे काम हामीले गरेको छैनौँ, जुन कुरा ट्याक्स उठाएको छैनौँ त्यसको पनि हामीले चाहिँ गाली खानुपर्ने अथवा हामीलाई आरोप लाग्नु चाहिँ त्यति राम्रो होइन। तसर्थ सबै जानकारी यो सबै नागरिकको लागि जानकारीको लागि मैले अनुरोध गरेँ र यसलाई चाहिँ बढीभन्दा बढी लाई चाहिँ सेयर गरेर यो जानकारी गराइदिनु हुन र म जतिजना यसबाट पीडित भएको महसुस गर्नुभएको छ उहाँहरूले धनगढी उपमहानगरपालिका के अनुरोध गर्दछ भनेपछि एयरपोर्टमा यसको कार्यालय छ, त्यो कार्यालयमा गएर सम्पर्क गरेर यहाँहरूले चाहिँ यदि कारवाही अगाडि बढाउनु भयो भने श्रेयकर हुन्छ। धन्यवाद, नमस्ते।